हेलो साथीहरू नमस्कार, स्वागत छ फेरि पनि हजुरहरूलाई हङसेन ब्लगमा। आज चाहिँ म बेलबारीको हाट बजारको ब्लग बनाउन गइरहेको छु। के कस्तो हुन्छ अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। र नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर फुल वाच गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु भन्दै आजको भिडियो बनाउन गइरहेको छु। मकै पोल्नु हुँदैछ बाजे? कसरी हो मकै पोलेको?
बोलेको 25 रुपियाँ।
25 रुपियाँ? आफ्नै बारीको हो? किनेर? अनि त्यसो भन्नु न, त्यो पाकेको हो? पोल्नुपर्छ अब। 25 रुपियाँ। अहिलेको मकै एकदम मिठो हुन्छ है, गुलियो हुन्छ। प्याजी बनाउनु हुँदैछ यहाँ दिदीले। गर्मी महिनामा एकदमै जुसी उखुको जुस पाउन सक्नुहुन्छ यो ठाउँमा।
भए पनि तितो के मिठो हुन्छ कि।
दाजु आरामै हुनुहुन्छ?
आरामै छ, आरामै छ हजुर।
आँपको के को
थारू कम्पनी, थारू कम्पनी हजुर, मिक्स अचार थारू कम्पनी।
आँपको अचार होइन? तपाईँको पहिला मैले भिडियो बनाइदिएको थिएँ दाजु, थाहा छ? अब के भनौँ, सबैले ल्याइदिनु भनौँ, मलाई नम्बर थाहा छैन। फेरि दाजुको मेरो भिडियो हेरेर मलाई नै भन्नुभएको थियो क्या,
98 423 72 299, 98 423 72 299।
फेरि भन्नु त। हुन्छ म लेखिदिन्छु ल तपाईँलाई। तपाईँको घर कहाँ हो दाजु?
इटरी 14 नम्बर वार्ड
इटेरी 14 नम्बर। के चोक भन्छ तपाईँको?
ढोकापुल हजुर।
भक्कापुल। ए तपाईँकोमा आँपको चटनी सधैँ पाउँछ?
10।
मलाई थुप्रोले भन्नु होइन, मसँग त्यतिखेर तपाईँको नम्बर लगिनँ मैले, नलगेपछि कहाँ कन्ट्याक्ट गर्ने मैले?
अर्को पनि छ राम्रो, 98 19 32 22 96, 19
98 भन्नु त।
19 32 22 96 96।
अनि 96 हुन्छ दाजु। उहाँकोमा तपाईँको शुभ नाम?
भूमिनारायण चौधरी।
भूमिनारायण चौधरी। तपाईँले भूमिनारायण चौधरी जीकोमा आँपको चटनी सधैँ नै पाउन सक्नुहुन्छ।
हुँदैछ ल।
उहाँले भन्नुभएको छ आँपको चटनी सधैँ नै
50 रुपियाँ कम
पाउनुहुन्छ, पाइन्छ भनेर भन्नुभएको छ।
बाधा थरी अचार
आँपको अचार चाहिँ सधैँ पाउँछ तपाईँकोमा?
सधैँ।
अरू अचार?
अरू आँपको अचार, मिक्स अचार अकबरे
अकबारे त ल्याउनु भएको छैन। ए कति हो त्यो अकबारेको चाहिँ?
250 एक पाउको,
यो 250।
130मा 400 ग्राम मिक्स।
यो चाहिँ आँपको होइन, मिक्स हो।
मिक्स
यो चाहिँ प्योर, यो पनि मिक्स रहेछ।
मिक्स
प्योर पनि पाउँछ नि।
प्योर बाधा।
ल दाजु तपाईँकोमा फोन नम्बर राखिदिन्छु। अस्ति आँपको अचार देख्दाखेरि सबैले मलाई फोन गरेर मलाई भन्छ, अब मलाई तपाईँको एड्रेसै थाहा छैन।
अनि यहाँ आएर भन्नु पर्छ।
आउँछु अब त नम्बर राखिदिन्छु नि, तपाईँलाई कन्ट्याक्ट गर्छ। गर्मीमा जुसी जुस भिडियो निकाल्नु मिल्छ? भिडियो निकाल्नु। सोमबारे हाट बजारमा यसरी गर्मी महिनामा चिसो चिसो उखुको रस सुप खान सक्नुहुन्छ, पाउनु सक्नुहुन्छ। तपाईँहरूको हप्तामा हो एकचोटि? दिदी हप्तामा एकचोटि हो कि अरू बजार पनि लानुहुन्छ? कुन बजार लानुहुन्छ? कुन बजार लानुहुन्छ? आमा थुप्रै ठाउँ लानु हुँदो रहेछ त। त्यता पनि भेट्छु तपाईँहरूलाई कुनै दिन। हुन्छ, धन्यवाद। सबै यसरी उखुको जुस खानुलाई लाइनमा उभिराख्नु भएको छ। निकै नै बिक्री हुँदो रहेछ। यहाँ चाहिँ उखुको पुरै भण्डार रहेछ। उखुको भण्डार देख्न सक्नुहुन्छ। मेसिन यही हो। लाइन यसरी लागेर उखुको जुस खानालाई बसिराख्नु भएको छ। यहाँबाट यसरी पेलिन्छ मेसिनले।
तपाईँहरू आउनु सक्नुहुन्छ हाम्रो मनकला दिदीकोमा। काँडेदार सेलरोटी चटनी त के बनाउनु भएको छ दिदी?
अन्डा छ यहाँनिर, यता अन्डा छ, त्यहाँ मर्चा,
अन्डा। ए यो चटनी रहेछ, यहाँ अन्डा,
यता सुँगुरको अन्डा भुँडी।
सुँगुरको आन्द्रा भुँडी देखाउनु त दिदी।
मेरो भएर म त देखाइ पनि दिइहाल्छु, सकिन पनि आँट्यो ल।
यहाँ दिदी कति बिक्री हुन्छ?
त्यो सकिन्छ भाइ।
कति केजी ल्याउनुहुन्छ यो चामल? पिठो
यो छोरीलाई थोरै बनाऊ है भन्यो भने धेरै धेरै बनाउँछ, बिक्छ त भन्दै अब म
बिक्री हुन्छ होला दिदी?
बिक्छ भाइ, बनाएको सबै
खोइ आज भान्जी त कता गयो सब्जी?
भर्खर हो।
ल दिदी म पनि सेलरोटी खाऊँ न त।
हस् हुन्छ।
आज दिदी हाम्रो मनकला दिदीकोमा सेउपाखा होटलमा खाना गइरहेको छु। सेउपाखा होटल होइन त तपाईँको नाम? होटलको नाम
हजुर
है सेउपाखा होटल। मर्चा पनि दिदी तपाईँको हो?
मर्चा मेरै हो।
आफै बनाउनुहुन्छ?
अब यहाँ चाहिँ बहिनीहरूले बनाउँछ।
ए खरिद हो तपाईँको?
हजुर मर्चा चाहिँ खरिद। यो मर्चा चाहिँ पहिला मेरो आमाले बेच्नुहुन्थ्यो, अनि आमाले बेच्नुहुन्थ्यो, अनि अब बिक्थ्यो पनि, म पनि यो राख्नु थालेको। अब
आज दिदीले मलाई के के खुवाउने पर्यो त अब?
यो माइती राजाहरूलाई के गर्नु, जिन्दगीमा मरिलानु के छ र?
के छ र दिदी मरिलानु, घरमा आइ नपुगे पनि बाटो बाटो यसरी बजार बजार भेट हुन्छ। तपाईँ त उयो लक्ष्मीमार्ग पनि लानुहुन्छ होइन र दिदी?
हजुर लाग्छु त, भोलि म लक्ष्मीमार्ग जान्छु।
यता लक्ष्मीमार्ग मङ्गलबार ए माथि रोड छेउमा होइन दिदी?
अँ रोड छेउमा।
आज मलाई दिदीले के के दिनुहुन्छ कोनि? चटनी यो भयो दिदी,
अन्डा पनि खाऊ, एउटा अन्डा ल मेरो भाइ।
एउटा अन्डा। यता बस्नु पर्ला। ल दिदी, यता मेरो मनकला दिदीले ल्याइदिनु भयो खाजा।
मनकाला होइन, मनकुमारी।
मनकुमारी दिदी, मनकला त साँच्ची उयस पो त, दिनेशको विनोदको बहिनी पो त मनकुमारी हाम्रो दिदी।
विनोदको बहिनी।
भान्जी एक्जाम सिद्धियो? कतिमा पढ्छ? 5मा सिद्धियो? कहाँ पढ्छ? ए भगवतीमा। आज चाहिँ साथी लिएर नआएको क्या दिदी।
आलु 3 5 6 7 8,
उहाँ चाहिँ हाम्रो दिदीको साउजी हुनुहुँदो रहेछ, सब्जी लिएर आउनु हुँदो रहेछ उहाँले।
टमाटर 8 8 भयो,
8 र अढाईले कति भयो?
8 9
10.5 त त्यसै भयो। अनि ती मटर ती कचा
दिदीले यहाँ भाइलाई खाजा दिनुभएको छ, काँडेदार सेलरोटी दुईटा, एउटा अन्डा, यो चाहिँ भुटुवा अन्डा।
अब 1100 दिन्न।
खाना गइरहेको छु साथीहरू। यो चाहिँ बेलबारी बजारको खाजा है, सेलरोटी।
के हो? ए प्याज यस्तो हुन्छ नि साथी।
मनकुमारी दिदीकोमा यो सेलरोटी चाहिँ निकै नै लयालो काँडेदार हुन्छ, यहाँनिर गुलियो एकदम मिठो हुन्छ। उहाँ दिदीकोमा चाहिँ धेरै ठाउँबाट किनेर पनि थुप्रो थुप्रो लानुहुन्छ, लेटाङ धरान सबैतिरबाट आउनुहुन्छ उहाँनिर।
आज 1000 भयो भाडा, 1000 रुपियाँ भाडा।
के को भाडा दिदी?
त्यो उयो सब्जी ल्याएको, विराटनगरदेखि ल्याएको सब्जीको 1100 भाडा गुरुबालाई दिनुपर्ने। हेर्नु
अनि तपाईँहरूको सफारी थियो त?
सफारी त यहाँ सामान ल्याउनु पर्यो, घरदेखि सामान ल्याउनु पर्यो।
तपाईँले चाहिँ उयो उयसबाट ल्याउनुहुन्छ हो? केबाट ल्याउनुहुन्छ उहाँले?
नयाँ बजार यो बबे बिर्ताको भिन्डी, बबे बिर्ताको टमाटर।
सबै उठाएर ल्याउनु हुने उहाँले? यो सुँगुरको आन्द्रा भुटुन।
ल्याइदिइराखेको।
भान्जी सेलरोटी देखाउनु त भान्जी,
होस् न, खिच्नु उता सब्जीतिर खिच्नु अहिले उनीहरू लजाउँछ।
अनि प्रेमलाई अर्कोमा हाल भने पठाइदिइहाल्यो।
खाजा खाएको नि त है भान्जी, भोक लाग्यो। यता काइली भान्जी, यता जेठी छोरी मनकुमारी दिदी।
भेना पनि आउँदैछ कि
खोइ भेना, भेना सेउपाखा।
नेसाइ पाए पनि त्यो रुखा।
अहिले भर्खर गयो त खरेले पैसा यहाँ भाइसँग 60 रुपियाँ खुजुरा छ कतिको
यता हाम्रो भेना हुनुहुन्छ। के को होस् न, तपाईँको यो सेलरोटी एकदमै काँडेदार निस्किन्छ, कसरी दिदी? ए खस्रो पिठो भएर हो।
चरी बाउ राम्रो राम्रो
माछाको निकै भिड लागिरहेछ त्यहाँ माछा पसलमा। यो सेलरोटी चाहिँ तपाईँले यो नगरपालिका जाने बाटो हो, यो पुल हो, यो पुलको ठ्याक्कै यहाँनिर भेट्न सक्नुहुन्छ, सेलरोटी पाउन सक्नुहुन्छ। रिफाइन तेल है दिदी? ए सूर्यमुखी। आगोमा पकाएको काँडेदार सेलरोटी। भरे टिभीमा हेर्दा हुन्छ नि त। घरमै बनाउनु भएको है दिदी?
घरमै बनाएको सबै।
सबै घरमै है। यहाँ आन्टीले त छोपिहाल्नु भयो। यहाँ पनि दिदीकोमा माछा बेच्नु हुँदो रहेछ नि दिदी। कसरी बेच्नुहुन्छ गोटाको?
50 रुपियाँ गोटा।
50 रुपियाँ गोटा।
हजुर, 25 रुपियाँ।
तपाईँको नि यहीँ बेलबारी हो दिदी?
हजुर, बेलबारी नै,
ए कहाँ बेलबारी, यहाँ कि पुरानोमा?
एक नम्बर बेलबारी।
एक नम्बर बेलबारी। ए
यसो अब दुःख गऱ्यौँ, केही हुँदैन, व्यापार पनि हुँदैन, केही पनि हुँदैन।
ठिकै छ त दिदी, के गर्नु, अलिअलि त हुन्छ नि दिदी।
सानो तिनो यसो 200-400 यसो नुन खाने मेलो, यसो बोल्ने मेलो मात्रै हुन्छ, केही हुँदैन हौ।
ठिक छ त, अँ भइहाल्छ नि दिदी। हो साथीभाइ पनि भेटघाट गर्ने ठाउँ हो नि त, चिनजान भेटघाट।
साथीहरू यसो चिनजान भेटघाट यसो बोल्नु केही हुँदैन।
हजुर दिदी,
अब व्यापार पनि केही छैन, केही पनि गर्नु सकिँदैन, अब काम गर्नु पनि सकिँदैन।
खै के गर्नु र व्यापार पनि है दिदी। हजुर दिदी, हस् त दिदी।
1-2 किलो रोटी यसो बेचिन्छ।
अनि ठिकै छ त त्यो पनि दिदी, हप्तामा एकचोटि होला होइन? कि उहाँ पनि जानुहुन्छ लक्ष्मीमार्ग?
हप्तामा एकचोटि होइन, यही मात्रै, हप्तामा एकचोटि मात्रै।
यहीँ माथि बेलबारी है? हुन्छ। यो हो एमालेको पार्टी अफिस। यो चाहिँ यहाँबाट जाँदाखेरि हाइवे भेटिन्छ भने यहाँबाट यता जाँदा चाहिँ तपाईँले नगरपालिका भेट्नुहुन्छ। नगरपालिका यो पुल हो। यो पार्टी अफिसको छेउमा यहाँनिर एउटा खोला छ, यो पुल छ। पुलको ठ्याक्कै यहाँनिर ट्रान्समिटरको छेउमै यहाँनिर दिदीले पोलिराख्नु भएको छ सेलरोटी। त्यहाँनिर एकदम मिठो सेलरोटी पाउन सक्नुहुन्छ, काँडेदार सेलरोटी पाउनुहुन्छ यहाँनिर। उहाँको दिदीको माइत चाहिँ हाम्रै गाउँ हो, हाम्रै दिदी हो। उहाँ सोमबार बेलबारी हाट बजारमा बेच्नुहुन्छ भने अनि मङ्गलबार चाहिँ बेलबारीको सरी लक्ष्मीमार्गको हाट बजार, हाइवेको हाट बजारमा उहाँले सेलरोटी बेच्नुहुन्छ। उहाँ पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। यही खोलाको छेउमा रहेको छ उहाँको। यो नगरपालिका जाने यो पार्टी अफिस हो एमालेको भने त्यसकै छेउमा रहेको यो खोला हो। खोलाको ठ्याक्कै यहाँनिर देख्न सक्नुहुन्छ, उहाँनिर बेचिराख्नुहुन्छ, देखिराख्नु भएको छ, उहाँले बेचिराख्नु भएको छ। उहाँकोमा सेलरोटी एकदम मिठो पाउँछ, तपाईँहरू आएर खान सक्नुहुन्छ, लगेर पनि जान सक्नुहुन्छ। बाफ्रे, खसी काट्ने त यहाँ रहेछ नि त हौ माल। कति हो दाजु यसको? के भन्छ यसलाई? ए खोडा भन्छ यसलाई। बाफ्रे, कहाँबाट ल्याउनु भएको यो? आफै बनाउनुहुन्छ? ओहो, घर कहाँ हो तपाईँको?
यहाँ सिसौली पोखरी सिराङमा।
ए सिसौलीतिर हो, बेलबारी नै सिसौली। औजारहरू कति पर्छ यसको चाहिँ प्राइस चाहिँ? यो खुकुरीको चाहिँ 4500। के को बनाउनुहुन्छ? स्प्रिङ? यता चाहिँ लोकल माछा। ओ दाजु, माछा कसरी छ लोकल? 150 रुपियाँ पाउ। प्योर खोलाको माछा, मच्छी लाइन यो चाहिँ बाम माछा यार, सर्प जस्तै हुन्छ स्नेक। यो चाहिँ बाम माछा है गाइस। बा ओ भैया, बाम माछा कसरी छ? 800 रुपियाँ केजी। उठाउनु त दाजु एकपल्ट। ओ माछा त यार दाजु, मेहनतको फल त है। 800 रुपियाँ। यसमा के खासियत छ र यत्रो महँगो?
अब यो दबाई हुन्छ, यो जुन छालाको चाहिँ दबाई हुन्छ।
दबाई हो? ए छालाको लागि दबाई है। त्यो सेतो सेतो निस्केको होला दुबीहरू
त्यो दबाई हुन्छ नि, त्यो चिल्लो हुन्छ नि त।
हो र? अँ
होइन, मासु खाने अब रगत मासु जे भए पनि
मासु खान्छ होला। म त सर्पै जस्तो लाग्छ हौ यो त।
सर्पै भनौँ न एउटा कुरो नि।
गराई माछाहरू बेच्नु ल्याएको रहेछ। गैँची बाम, कति सानो सानो माछा हो। कुन माछा हो यो?
गडेर पैया, गडेर पैया
गडेला पैया। कहाँबाट ल्याएको?
खोलाबाट टिपेको खोला
होइन खोला, घर कहाँ हो भाइहरूको?
बेलबारी
ए बेलबारी नै हो। ए यो कहाँ माछा मार्छ यो चाहिँ?
झुल जालमा खोलामा, खोलामा
ए यो यसमै लोद्रामा?
लन्द्रामा पनि भेट्छ। कोसी सप्ताह कोसीदेखि लाउँछौँ हामीहरू माछा।
कोसीबाट कतिखेर जान्छौ र कतिखेर ल्याउँछौ?
6 बजेर गाडीमा जान्छु, कटारीको गाडीमा।
कटारी गाडीमा?
मेरो माछा बिर्ता मोडसम्म जान्छ।
कति हो यो यसको चाहिँ प्राइस कति हो? कसरी पावाको?
पावाको 150
150। निकै सबै जान्छ होला त पावामा त।
सबै जान्छ पावाको। यो 2 किलोदेखि बढी हुन्छ।
हो र?
लोकल माछा यही दोकान मात्रै भेट्छ।
यो ट्याङ्रा माछा होइन?
ट्याङ्रा हो, गरे हो, पैया हो, बुवाली हो।
यो पैया होइन, यो गैँची हो
यो बुवाली, यो शीतल पेटी, यो केलाको।
केलाको। यो त बुहारी। गैँची बाम ठुल्ठुलो पाउँदो रहेछ त हौ। झिङ्रे माछा, झिङ्गे माछा। यो सौरो माछा होइन? कहाँबाट ल्याउनु भएको यो चाहिँ? कोसीमै? यो त सौरा माछा त हराइसक्यो नि है। बुहारी र यो त सिङ्गी माछा होइन? सिङ्गी माछा है। कहाँबाट ल्याउनु भएको तपाईँहरूले? बेलबारी है तपाईँहरूको? कहाँबाट ल्याउनु भएको? बराउनबाट? सौरा माछा रहेछ नि त यो त। ऊ झरो, ओ झरो माछा। मान्छेलाई त अनि फ्ल्याटै हान्नुभन्दा म मारि नै दिन्छ त। हामी चाहिँ पहिला सौरा माछा भन्थ्यौँ, यिनीहरूलाई हजुर सौरा माछा,
सौरा माछा अहिले भेट्दैन।
सोलो माछा हो यो।
सोल माछा होइन, ए त्यो सोल माछा हो।
त्यही त भनेको त। अहिले यता भेट्दैन, कोसीमा मात्रै होला।
कोसी पनि खारीबाट मारेर लाउँछ।
त्यो सोह्र माछा कहाँबाट ल्याउँछ? ए खाडीमै पाल्छ यो?
खारी पनि त्यो भागे हुन्छ नि, कोसी भागे त्यही हो। यिनीहरूको हिले माछा कहाँबाट आएको नि?
हिले माछा यो त आकाशबाट पनि झर्छ।
आकाशमा त यो त्यही त्यस्तै त्यही माछा पनि हो। त्यस्तै त्यही पनि हो।
यो चाहिँ प्योर लोकल माछा बेच्ने ठाउँ रहेछ, देख्न सक्नुहुन्छ।
त्यही सोल नि, त्यो पनि खारी पनि त्यो आकाशबाट आउँछ।
आकाशबाट आउँछ है
यो पनि आकाशबाट, त्यो पाल्दैन त्यो माछा।
यिनीहरू पनि।
यिनीहरू पनि पाल्दैन।
यो माछा पनि पाल्दैन है, बरु मुङ्ग्री पाल्छ होइन?
मुङ्ग्री त्यति पाल्दैन। अब
मुङ्ग्री खाँदैन भने मान्छेले।
खाने कुरा छोड्दैन दाजु। मान्छे के भन्छ, खैनी पनि क्यान्सर हो, माछा पनि क्यान्सर हो, रक्सी पनि क्यान्सर हो, सबै थुप्रै क्यान्सरै हो।
क्यान्सर हो मुङ्ग्री, अझै मुङ्ग्री।
खाने के?
माटो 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 पनि के हुन्छ, सबै युरिया र डिएपी मात्रै हुन्छ होइन?
माटो खानु त माटो खानु ठिकै छ। त माटो खाएमा सरकारले भन्नु कि गिलो माटो पहिलो खाने माटो पहाडमा ल्याइदिनु, त्यो पनि कुरा हुन्छ नि त। सबै चाहिँ क्यान्सरै हो।
क्यान्सरै हो सबै।
अनि डाक्टर किन डाक्टर कसरी जान्छ त्यहाँ?
त्यही त नि, क्यान्सर पीडित भएन भने होइन?
होइन, नखानु पनि मान्छे, खा पनि मान्छे, डाक्टरले किन जान्छ?
त्यही त। तर सिँगी त पाल्दैन नि होइन पोखरीमा,
पाल्दैन।
यसले त निकाल्नु त सक्दैन।
त छाम्नु त।
हट, म त छाम्दिनँ, मलाई ज्वरो फुटाएको छ यसले। यो
मुङ्ग्री पनि छ, मुङ्ग्री पनि छ, छाम त।
सुन्नु नि, यो सिँगी माछा र ट्याङ्रा माछा डेन्जर हो।
अनि मुङ्ग्री पनि डेन्जर छ।
मुङ्ग्री त थाहा भएन मलाई, तर अलिक लाटो हुन्छ। ल यहाँ चाहिँ कमानहरू रहेछ, यहाँ दिदीले माछा केलाइराख्नु भएको छ।
त्यो मिडियम हाल्नुहुन्छ, मिडियम हाल्दैन मिडियम।
हजुर। तपाईँहरूको प्रमोट हुन्छ नि त हौ, होइन भाइ?
कसरी हाल्नु?
अनि माछाहरू, माछाको लाइन त टन्नै छ है, लगेर जानुहोस्। मेड इन चाइना बेच्नु हुँदैन। हङसेन, हङसेन पन्नास माछा होइन यो? पन्नास कहाँबाट लिएको? ए लालविधिबाटै। कुन माछा हो त यो भाइ? कुन माछा हो?
यो रौ हो, यो रेवा हो।
रौ रेवा माछाहरूको नाम पनि। सिद्रा माछाहरू खलपरीको छौ माछाहरू पनि। यता हाम्रो बुढी बोजूले बेचिराख्नु भएको छ सिद्रा माछाहरू। कहाँ इन्डियाबाट आउँछ? सिद्रै सिद्रा माछाहरू देख्न सक्नुहुन्छ। कसरी भागको बेच्नु भएको? 20 रुपियाँ भाग। कसरी छ दिदी घुङ्गी?
किलोको 100 रुपियाँ छ।
यो दुइटै, यो 150। यो चाहिँ किन महँगो? यो चाहिँ किन महँगो?
यो डल्लो भन्दा धेरै राम्रो घुँगी हो,
डल्लोभन्दा धेरै राम्रो घुङ्गी है।
धेरै भिटामिन हो यो।
ओ यो पालेकै हुन्छ
खोलामा हुन्छ।
खोलामा? कहाँबाट ल्याउनु भएको?
यो हामी भन्टाबारीबाट ल्याएको,
भन्टाबारीबाट? आमामा यहाँ होइन त भन्टाबारी त टाढै छ त।
टाढै छ।
बाफ्रे, भन्टाबारीबाट।
यो पावा 300, आधी किलो 50 हो।
दाजु आज डान्स नगर्नु, डान्स नगर्नु आज।
घर पछाडि